नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार पौष 20 गते 2082 साल। आज भने नेप्से 10.29 अङ्कले घटेर 2610.63 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने 2615सम्म अलिअलि स्पाइक गर्न खोजेको थियो, तर नसकेपछि लगभग 1 बजेतिरबाट बजारमा म्यासिभ एउटा सेकेन्ड लेभल डिस्ट्रिब्युसन आज देखिन्छ। अब अघिल्लो कारोबार दिन पनि सस्टेन गर्न सकेन होइन, र अघिल्लो कारोबार दिन पनि यो 2620लाई ब्रेकडाउन होइन, 2630लाई ब्रेकडाउन दिएको अवस्था थियो, अघिल्लो जुन लिक्विडिटी मेन्टेन गरेको एरिया थियो। र आज चाहिँ कमसेकम पनि साइडवेजमै अथवा 2625-30भन्दा माथि नै क्लोजिङ अथवा अलिकति केही होइन भोलाटालिटी राम्रो देखिएको भए पनि हामी बजारमा सकारात्मक हुन सक्थ्यौँ, तर त्यो खालको सिनारियो देखिएन। सो यसले के सङ्केत गर्न खोज्दैछ भने लगानीकर्तामा एक लेभलको जुन कन्फिडेन्स नेसेसरी छ बजारलाई स्पाइकको लागि, त्यो चाहिँ अझै पनि डेभलप हुन सकिरहेको छैन। लगानीकर्ता अझै पनि डराइरहेका छन्, किन्न अझै पनि त्यो लेभलको होइन कन्फिडेन्स बिल्डअप हुन सकेको छैन भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। सो that तत्कालको लागि एग्रेसिभ इन्ट्री भन्दा पनि स्पाइकमा सेलिङको अपर्च्युनिटी र किन्नको लागि धैर्य गर्न पर्ने बेला भनेर हामीले समरीमा प्राइस एक्सनको स्ट्राटेजी बुझ्न सक्छौँ। अब टेक्निकल्ली पनि केही चेन्जेसहरू छन् आजको दिनमा, किनभने बलियो सपोर्ट ब्रेकडाउन भएको छ 2620को एरिया। सो यो हप्ताको स्ट्राटेजी हामीले के बनाउने अथवा होल्डिङमा छौँ, किन्ने प्लानमा छौँ भने कस्तो स्ट्राटेजी बनाउँदा बेस्ट होला र कुन सेक्टर हामीले हेर्न सक्छौँ, त्यसको बारेमा चाहिँ आजको भिडियोमा हामी डिटेलमा चर्चा गर्छौँ। अब अलिअलि केही भिडियो ढिला भइरहेको छ होइन, कम्प्लिटली होइन हेल्थ पनि रिकभर फुल्ली भइसकेको छैन र मेन भनेको त अझै यो हप्ता जति चाहिँ एकदमै टाइट स्केड्युल रहेको छ, जसले गर्दा मैले भिडियो होइन 3-4 बजेतिर बनाउन पनि सकिरहेको अवस्था छैन। अराउन्ड यो विक चाहिँ लगभग यस्तै नै हुन्छ होला। र नेक्स्ट विकदेखि चाहिँ जुन मैले अस्ति हाम्रो यो टेक्निकल होइन एनालाइसिसको कोर्सको बारेमा पनि चर्चा गरेको थिएँ, ठ्याक्कै रेकर्ड गर्ने बेलामा बिरामी भएर बनाउन सकिनँ, रेकर्ड मात्रै गर्न बाँकी छ, सबै रेडी, त्यो पनि अपलोड हुन्छ है। नेक्स्ट विक चाहिँ स्योर सर्ट नै हुन्छ, त्यो हिसाबले यो हप्ता चाहिँ अलिकति एडजस्ट गरिदिनु होला है त। ल अब हामी एकचोटि आजको एनालाइसिसतर्फ छौँ, हामी समरीमा मात्रै हेर्छौँ, एकदमै डेप्थमा अस्ति नै जसरी चाहिँ हामी अगाडि बढ्दैनौँ। लगभग 5 अर्बको आज कारोबार भएको छ भने 1 करोड प्लस किता सेयर कारोबार भएको छ। लगभग 80वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि एसएआइएल, विन नेपाल, सानवी, सागर होइन, युएमआरएच, एसवाइबीमा सर्वाधिक वृद्धि भएको छ भने 171वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि न्यादी भयो, एनएसडिएल, सिवाइसिएल, एनटिसी, एसजिएलआइसीमा सर्वाधिक फल छ र 9वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा रहेका छन्, डोल्टी, एमबिएल, एमएलबिएस, एनबिएल, एनएफएस होइन लगायतका कम्पनीहरूमा। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एसवाइपी, एसएआइएल, बन्दीपुर, एनआइसी एसिया होइन, सागर यी कम्पनीमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। भोल्युममा पनि एनआइसी एसिया, एसवाइपी, बन्दीपुर चाहिँ हाम्रो टपमा रहेका छन् भने ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्दाखेरि चाहिँ एसवाइपी, एसएआइएल, बन्दीपुर, एनआइसी एसिया, एसबिएलमा चाहिँ सर्वाधिक ट्रान्ज्याक्सन अर्डर म्याचिङ देखिन्छ। कुनै पनि stock top turnover, top volume, top ट्रान्ज्याक्सनमा पर्छ भने त्यतातिर चाहिँ मास होइन मास मोमेन्टम देखिरहेको छ, मास इन्भल्भमेन्ट छ, मास इन्गेजमेन्ट छ भनेर हामीले बुझ्न सक्छौँ। बाइङ अथवा सेलिङको लागि रेसिस्टेन्सको एरियामा तिनटैमा परिदिन्छ भने अथवा सपोर्टको एरियामा तिनटैमा परिदिन्छ भने चाहिँ अलिकति हामीले इन्ट्री अथवा एक्जिटको स्ट्राटेजीको रूपमा पनि यहाँबाट अलिकति केही एउटा गाइडेन्स चाहिँ लिन सकिन्छ। यो तिनटामा परेको स्टकलाई एकदमै वाचलिस्टमा चाहिँ राख्नु होला। कहिलेकाहीँ चाहिँ होइन उड्दै गरेको स्टकहरू समात्नको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ। सो यहाँ पनि अलिकति हामीले ख्याल गर्नु पर्यो। लगभग 80,000 ट्रान्ज्याक्सन भएको छ भने 323वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने 43 खर्ब 83 अर्बमा रोकिएको अवस्था देखियो। लगभग 44.5 खर्बको ब्रेकआउट भनेको लगभग 2660को एरियाको ब्रेकआउट त हामीलाई नेसेसरी नै छ। सर्ट टर्म एग्रेसिभ भोलाटाइलिटीमा हामीले ट्रेड गर्ने हो भने त्यो हिसाबको स्ट्राटेजी त जुन हामीले पहिल्यैदेखि बनाइरहेका छौँ नि, यहाँबाट वृद्धि हुँदै गर्दाखेरि होइन जुन ब्रेकआउट हुनुपर्छ भनेका छौँ त्यो नै हुन पर्यो। र अहिलेको सिनारियो खासमा के हो भन्दाखेरि जबसम्म बजारले यो 2640 50 होइन 2660 नै भनौँ, 2660देखि यो 2580 बिचको रेन्जमा छ नि, यो बिचमा चाहिँ ट्रेड गर्न एकदमै रिस्की छ। कि त हामीले अब यो रेन्जको पनि ब्लकको लोवर रेन्ज भनेको यदि 2600भन्दा तलको रेन्जमा किन्ने अनि 2630 40तिर बेच्ने, यो एउटा स्ट्राटेजी अप्नाउन सकियो। होइन भने तत्कालको लागि इन्ट्री एक्जिट भन्दा पनि वेट एन्ड वाच है, त्यो खालको सिनारियो अथवा क्यासमै बस्ने, लिक्विडिटीमै बस्ने त्यो खालको स्ट्राटेजी चाहिँ बेटर हो जस्तो लाग्छ मलाई चाहिँ, एग्रेसिभली इन्ट्री गर्नुभन्दा पनि। अब अलिअलि केही न्युजको इफेक्टले गर्दाखेरि होइन रवि बालेन कुनमान, त्यसले गर्दाखेरि अलिअलि केही पोजिटिभ सिनारियो बजारमा देखिन त खोज्यो, तर हामीले त्यो दिन पनि चर्चा गरेका थियौँ न्युजको इफेक्ट धेरै दिन टिक्दैन। न्युज जसरी सेलाएर जान्छ त्यसको इम्प्याक्ट पनि बजारमा त्यही तरिकाले सेलाएर जान्छ र बजारमा भएको पनि त्यही नै हो है। रवि र बालेनको मिलनपछि चाहिँ बजारमा ओहो के किन हुने होला भनेर एक तरिकाको स्पाइक देखियो, तर सस्टेन हुन सकेन, तलतिर झरेको छ। त्यही हिसाबले हामीले बुझ्नु पऱ्यो गिरावटलाई एउटा खरिदको अवसरको रूपमा लिन सकिन्छ, तर हतारमा चाहिँ होइन, वेट गर्न पर्यो भनेर अहिलेको बजारले हामीलाई देखाएको देखिन्छ। अब एक्चुअली टेक्निकल्ली हेर्ने हो भने आज अलिकति केही चेन्जेसहरू छन्, जस्तो हाइकेनेसीमा सेल सिग्नल जेनेरेट भएको छ। सो यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्न मिलेन। सर्ट टर्ममा होइन, हाइकेनेसी हेरेर ट्रेड गर्नुभएको थियो, अस्ति यहाँनिर इन्ट्री गर्नुभएको थियो भने 28 डिसेम्बरतिर हजुरले एक्जिटको लागि हेर्न पर्ने देखियो। डिसिप्लिन मेन्टेन गर्नै पर्ने हुन्छ। ट्रेडिङमा छौँ र डिसिप्लिन मेन्टेन गर्दैनौँ भने चाहिँ त्यो ट्रेडिङै भएन नि, त्यो त मजाले होल्ड गर्ने भए त किन ट्रेड गर्नु पऱ्यो, लङ टर्म इन्भेस्टर भइहाल्यो नि। सो डिसिप्लिन चाहिँ मेन्टेन गर्नु होला। होइन अलिकति वेट गरौँ, ठिक छ, अब साइकोलोजिकल सपोर्ट पनि नजिकै छ, 2600को एरिया, 2580को एरिया, त्यो हिसाबले म वेट गर्छु, त्यो फरक स्ट्राटेजी भयो। तर इन्डिकेटरलाई फलो गर्छु, म क्यान्डलस्टिक प्याटर्नलाई फलो गर्छु, प्राइस एक्सनलाई फलो गर्छु, डिसिप्लिन मेन्टेन गर्छु भन्नुहुन्छ भने चाहिँ क्लियर कट रूपमा सेलिङ इन्डिकेसन भ्यालिड आज भएको अवस्था देखिन्छ, चाहे प्राइस एक्सनबाट होस् अथवा अब क्यान्डलस्टिक अरू इन्डिकेटरबाट पनि सिनारियो त्यही नै छ। अब सबभन्दा सुरुमा हामी ब्रह्मास्त्रको चर्चा गरौँ। ब्रह्मास्त्र भनेको हाम्रो मुभिङ एभरेज भयो होइन, मुभिङ एभरेज हाइकेनेसी, त्यसमा एमएमा जस्तो 9 डेज त अझै ब्रेकडाउन भएको छैन, तर हामीले सेलिङ अथवा बाइङ पोइन्ट अफ भ्यूको लागि चाहिँ 5 डेज एमए हेर्छौँ, जुन अघिल्लो कारोबार दिनसम्म जुन बिहिबारको गिरावट थियो ठ्याक्कै यो पोइन्टमा गएर चाहिँ केही सम्हालिएको अवस्था अथवा विक फर्मेसन गरेर अलिकति पज भएको अवस्था थियो भने आज चाहिँ क्लियर कट ब्रेकडाउन दिइसकेको छ। सो 5 डेजबाट ना होइन, त्यसै गरी हाम्रो हाइकेनेसीबाट इन्डिकेसन जुन आएको छ त्यसले चाहिँ हामीलाई सर्ट टर्मको लागि सेलिङ इन्डिकेसन है, अहिले बाइङ होल्डिङ चाहिँ बेटर छैन भन्ने इन्डिकेसन प्रष्ट देखियो। सो सेलिङको लागि विचार गर्नुपर्ने सिनारियो हामीले देख्न सक्छौँ होइन। यो आफ्नो तरिकाले भनेको हो त, सेल्फ एनालाइसिस हो त होइन, इन्डिकेटरले जे भनेको छ त्यही। अब के गर्ने त, बेच्नै पर्ने हो त, त्यो चाहिँ अब हजुरले सोच्न पर्यो। डिसिप्लिन मेन्टेन गर्ने हो सर्ट टर्मको लागि, एग्रेसिभ भोलाटिलिटीमा हजुरले खेल्दै हुनुहुन्छ, अभियसली तपाईँले सेल गर्नु पर्यो। होइन अलिकति वेट गरौँ, ठिक छ होइन, बजार सकारात्मक नै हो, त्यस्तो खालको हजुरलाई सेल्फ कन्फिडेन्स छ भने वेट गर्न पनि सकिन्छ। सब्जेक्टिभ कुरा भयो नि त, सबैले बेच्ने सबैले किन्ने एउटै पोइन्टमा भन्ने त अभियसली पनि हुँदैन। कसैलाई बेच्दाखेरि अपर्च्युनिटी देखिन्छ भने त्यही बेलामा अरू कसैलाई त किन्यो भने अब फाइदा होला भनेर त अर्कोले किन्ने हो, त्यसरी त बायर र सेलर हुन्छन् होइन। सबैको स्ट्राटेजी फरक फरक हुन्छ, त्यो हिसाबले पनि हजुरले बुझ्नु पऱ्यो। तर मेरो हिसाबले होइन, मेरो पर्सनल जजमेन्टबाट चर्चा गर्दै गर्दाखेरि चाहिँ सेलिङको बेला बजारमा देखिन्छ। अलिकति फलपछि स्पाइक आउन सक्छ, तर त्यो स्पाइक भनेको पनि बेच्ने नै अवसर हो अहिलेको लागि। जबसम्म 2650-60को ब्रेकआउट हुँदैन तबसम्मको जति पनि स्पाइक आउँछ सबै बेच्ने अवसर हो। कि त लङ टर्मको लागि होल्डिङमा बस्न पऱ्यो, सर्ट टर्ममा खेल्दैछौँ भने त्यो हिसाबले हामीले हेर्न पर्ने देखिन्छ है त। ल, ब्रह्मास्त्रबाट हाम्रो सेलिङ इन्डिकेसन देखियो। ल ठिक छ, अब हामी चाहिँ अलिकति मिड रेन्ज इन्डिकेटरतर्फ जाउँ। जस्तो बुलिङ्गर ब्यान्डमा के छ त, तत्कालको अवस्था हेर्ने हो भने ल मिडल ब्यान्डमा सस्टेन छ। सो एक दिन अझै हेर्न सक्यो। एकदमै सर्ट टर्ममा चाहिँ अब सेलिङकै छ, तर होइन अलिकति पर्ख्यौँ न, एकदमै एग्रेसिभ चाहिँ होइनौँ, अलिकति हेरौँ न भन्ने लगानीकर्ताको लागि चाहिँ अझै पनि एक दुई कारोबार दिन हामीले हेर्न सकिने खालको इन्डिकेसन बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डले अहिले देखाउँछ, जुन ठ्याक्कै 9 डेज हामी पनि भइ नै हाल्यो। र हामीले एकचोटि आज भनेको मोमेन्टम चेक गर्छौँ, के छ अहिले तत्कालको मोमेन्टम भन्दाखेरि चाहिँ मोमेन्टम लुज भएको अवस्था छ। अघिल्लो कारोबार दिनसम्म हाम्रो हिस्टोग्राममा चाहिँ डार्क ग्रिन क्यान्डल फर्मेसन भएको थियो, साइज श्रिङ्क भएको थिएन। सो ओके, अलिकति हामी पोजिटिभ नै छौँ है भन्ने खालको सिनारियो थियो भने आजको फलपछि चाहिँ बजारमा ल मोमेन्टम छैन, पुरै सेलरले के कब्जा गरिसकेका छ नै भन्ने खालको इन्डिकेसन चाहिँ हामीले बुझ्न सकिन्छ। यसको मिनिङ के हो त होइन, अब सेलरले कब्जा गरेको छ भनेपछि त अब बेच्नु पऱ्यो भन्ने खालको भयो नि त, त्यसरी हामीले बुझ्न पऱ्यो है त। म सजिलो भाषामा एकदमै टेक्निकल टर्महरू युज गरेर होइन त्यो जार्गन्स क्रिएट किन गर्ने, एकदमै सजिलो भाषामा चाहिँ होइन इन्टरप्रेट गर्न खोज्दैछु। अझै पनि होइन हजुरले बुझिराख्नु भएको छैन होइन, के भन्न खोजिया यस्तो कन्फ्युजन छ भने कमेन्ट गर्नु होला, मैले त्यसलाई चाहिँ होइन एनालाइज गरेर फर्दर भिडियोहरूमा चाहिँ झनै सजिलो भाषामा होइन, किनभने सबै हामी फाइनेन्स फिल्डबाट छौँ, सबै इकोनोमिक फिल्डबाट छौँ भन्ने हुँदैन। सो होइन त्यो टेक्निकल टर्म किन युज गर्ने भनेर मैले सामान्य नेपाली इक्जाम्पल्सहरू होइन, अथवा कहिलेकाहीँ बलको इक्जाम्पल लिइरहेको हुन्छु, कहिले बाटोको इक्जाम्पल होइन, खाल्डाखुल्डी बाटो, त्यो खालको, सो बुझ्न सजिलो होस् भनेर हो। त्यसमा पनि केही प्रब्लम छ भने कमेन्ट गर्नु होला, त्यसलाई एनालाइज गरेर मैले भिडियोमा सुधार गर्नेछु है। ल अब अरू इन्डिकेटर त अब लगभग मेरो विचारमा हेर्न नेसेसरी छैन तत्कालको लागि, कि त अब यो च्यानलको अप्पर रेन्ज भनेको ठ्याक्कै यही 2600को पेनिट्रेसन पछि हामीले हेर्दा हुन्छ होइन भने अहिले नेसेसरी चाहिँ छैन है तत्कालको लागि चाहिँ इन्डिकेटर्स हेरिराख्नुपर्ने। त्यही पनि एकचोटि हामी सुपर ट्रेन्ड 10/2 चाहिँ के छ एकचोटि हेरिहालौँ, इन्डिकेसनको लागि मात्रै, सेलिङको लागि। सर्ट टर्मको लागि हेर्ने हो भने यसले पनि लगभग 2580लाई नै देखाउँछ। अहिले तत्कालको लागि चाहिँ 2580सम्म हामीले वेट गर्न सकिन्छ। यो भनेको मिड टर्म इन्डिकेटर हो। फेरि 10/2ले त दिएको रहेन रहेछ, 10/2 त डेलीमा सरी आवरलीमा हेर्छौँ नि हामीले फेरि। सो एकदम सर्ट टर्म एग्रेसिभ बाइङ सेलिङको लागि हेर्ने यसले त सेल सिग्नल दिइसकेको छ, आज नै 11 बजी नै हामीलाई सेल सिग्नल आइसकेको हो, किनभने सुरुमै बजारले स्पाइक लिनुपर्ने थियो कि आज खासमा दिनमा चाहिँ, तर सकेन। विशेष गरी 1 बजेपछि त क्लियर कटै सेलिङ आइसकेको छ। त्यो हिसाबले 10/2 नै हेरेर सर्ट टर्ममा बाई सेलिङ गर्ने लगानीकर्ताको लागि चाहिँ सेल सिग्नल जेनेरेट भएकै हो, त्यो हिसाबले हेर्नु पर्यो। डेलीमा त तलै हुन्छ है। सो ल ठिक छ, लगभग सर्ट टर्म इन्डिकेटरबाट त सेलिङ इन्डिकेसन नै आएको छ। एकचोटि एडी हेर्ने हो भने पनि डिस्ट्रिब्युसन नै हामीले देखिन्छ होइन, लगातार तलतिर नै हाम्रो फर्मेसन भइरहेको छ भने एकचोटि अनब्यालेन्स भोल्युमतर्फ पनि गइहालौँ। ओबिभी पनि हेर्ने हो भने एग्रेसिभ नै फल छ। सो डिस्ट्रिब्युसन त एग्रेसिभ छ भनेर हामीले प्रष्ट रूपमा देख्न सक्छौँ र डिस्ट्रिब्युसन हुँदै गर्दाखेरि अघिल्लो कारोबार दिनभन्दा धेरै पनि छ आज र होइन। यसको इन्डिकेसन बजार झर्दै गर्दाखेरि भोल्युम एग्रेसिभ हुनु भनेको अब एउटा पक्षबाट त सस्तोमा लगानीकर्ताले किन्न खोजे त्यो हिसाबले पनि हामीले बुझ्न त सकिन्छ, तर मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने बजार घट्दै गर्दाखेरि भोल्युम बढ्नु त्यस्तो राम्रो कुरा होइन झन्, किनभने अब यो चार्ट हेरेर पनि हुन्छ, किनभने चार्टमा त हेर्ने हो भने लगभग 12:30 बजीदेखि त क्लियर कट सेलिङ इन्डिकेसन छ अनि सुरुमा पनि फल थियो भनेपछि स्पाइक भनेको त यति मात्रै हो। सो यो टोटल भोल्युमको प्रपर्सन हेर्ने हो भने त म्याक्सिमम् प्रपर्सन लगभग 80% होइन, 80% 90% नै पर्सेन्टेज हेर्ने हो भने त बजारमा त डिस्ट्रिब्युसनको भोल्युम देखियो नि त, भनेपछि सकारात्मक होइन, लगानीकर्ताहरू बेच्नतिर तत्पर छन्, त्यसरी चाहिँ हामीले बुझ्न पर्ने देखिन्छ है। ल ठिक छ, त्यसो भए अब हामी एकचोटि सेक्टर वाइज के छ डाटा एक्चुअली सर चर्चा गरिहालौँ। टेक्निकल हामी धेरै गएनौँ किनभने नेसेसरी नै छैन अहिले, सेम नै सिनारियो किन हेरिराख्ने त्यो हिसाबले। ल होटल एन्ड टुरिज्म भयो, म्यानुफ्याक्चरिङ आज अलिकति पोजिटिभ छ, त्यसै गरी ट्रेडिङ सेक्टर पनि, अरू सबै सेक्टर नेगेटिभ रहेका छन्। त्यसमा पनि हाम्रो लाइफ इन्सुरेन्स भयो होइन, नन लाइफ इन्सुरेन्स अदर सेक्टरमा सर्वाधिक फल रहेको छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि 0.8% चाहिँ गिरावट रहेको अवस्था छ। ल अब हामी एकचोटि सेक्टर वाइज डिटेलमा हेरौँ के छ त होटल एन्ड टुरिज्मको अलिअलि वृद्धि भएको सेक्टर, नत्र आज हामी सबै सेक्टरलाई अलिकति लेट पनि भइसकेको छ, आज मेन मेन सेक्टर नै हेरौँ है त। ल सरी, र होटेल्स हेर्ने हो भने चाहिँ ठिक छ, म चाहिँ मेरो विचारमा चाहिँ सेलिङकै स्ट्राटेजी हो, किनभने 4 दिन लगातार एउटा रेन्जबाट रिजेक्सन हाम्रो, तर भोल्युम राम्रो छ है, स्ट्रेन्थ राम्रो छ, शक्ति राम्रो छ। जस्तो यहाँनिर चाहिँ यो खालको हामीले स्ट्रेन्थ देखिरहेका थिएनौँ, सो सेलिङकै अपर्च्युनिटी थियो स्पाइक चाहिँ, तर अहिले चाहिँ अलिअलि स्ट्रेन्थ राम्रो छ होइन, अघिल्लो यही भोल्युम मेन्टेन गर्न खोजेको छ, वेट गर्न सकिन्छ। तर मेरो विचारमा चाहिँ अराउन्ड 7015तिरको इन्डेक्समा होइन होटेलको हामीले सेलिङको लागि हेर्नु नराम्रो चाहिँ होइन है, त्यो हिसाबले हामीले हेर्न सकियो। होटेल्सलाई पनि स्पाइकमा सेलिङको लागि स्ट्राटेजी बनाएर राख्दाखेरि बेटर, ब्रेकआउट दिन्छ ठिकै छ, होइन भने सेलिङ गरिदिइहाल्ने त्यो हिसाबले। एकचोटि हामी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङतर्फ पनि गइहालौँ, के छ त म्यानुफ्याक्चरिङको अहिले तत्कालको अवस्था। म्यानुफ्याक्चरिङले त लगातार होइन यो एरियामै चर्चा गरिसक्यो, ब्रेकआउट दिन्छ भने हाम्रो टार्गेट भनेको 9000 कै इन्डेक्सको टार्गेट हो। सो यही नै स्ट्राटेजी बनाएर अगाडि बढ्दा बेटर। भोल्युम पनि राम्रो छ होइन, एकदमै म्यासिभ पिक पनि लिएको छ। ब्रह्मास्त्र जुन हामीले 5 डेज हाइकेन आइसी युज गर्छौँ त्यसमा पनि सेलिङ इन्डिकेसन नै छैन भनेपछि त यसमा सेलिङको लागि सोच्न पर्ने बेलै छैन, कमसेकम पहिलो इन्डिकेसन त आओस् सेलिङको, त्यसपछि हामी सेलिङको लागि हेर्न सक्छौँ। बरु फ्रेस इन्ट्री के किन्ने के किन्ने कन्फ्युजनमा छौँ भने यसलाई हेर्न सकिन्छ। त्यसै गरी अब अर्को गिरावट भएकोमा अदर सेक्टर रहेको छ। अदर सेक्टरले त होइन यो प्याटर्न नै फर्मेसन, बियरिस प्याटर्न नै फर्मेसन भएको छ, सस्टेन गर्न सकेन, रिटेस्ट फेल, फेरि पनि रिटेस्ट होइन, अनि क्यास फ्लोलाई प्रायोरिटाइज गर्दाखेरि सेलिङको इन्डिकेसन तलतिर झरेको छ। सो लगभग 2280तिर हामीले किन्नको लागि हेर्न पर्यो। अदर सेक्टरमा ठिक छ, बाइङ मोमेन्टम अलिअलि क्रिएट हुन खोज्दैछ, स्ट्रेन्थ अलिकति कमजोर भएको छ, सेक्टर सिफ्ट भएको छ म्यानुफ्याक्चरिङतिर, सो अलिकति वेट गर्न पर्यो। अदर सेक्टरमा हतारमा इन्ट्री गर्ने खालको बेला चाहिँ तत्कालको लागि देखिँदैन। लाइफ इन्सुरेन्सतर्फ पनि जाउँ, लाइफ इन्सुरेन्समा पनि राम्रो एउटा मोमेन्टम आयो, त्यसपछि चाहिँ अहिले फेरि अलिअलि डिस्ट्रिब्युसनमा यो मुभ भइरहेको छ होइन, यो लोलाई ब्रेकडाउन दियो, रिटेस्ट सकेन, तलतिर झरेको छ, यो लो पनि ब्रेकडाउन भनेपछि अहिलेको लागि अराउन्ड 12,600कै हाम्रो टार्गेट हुन्छ, जुन हामीले यहाँ माथिदेखि नै चर्चा गर्दै आइरहेका छौँ, त्यो हिसाबले हेर्न पर्यो है त। जब बजारले च्यानललाई ब्रेकडाउन गर्छ सेल गर्छौँ, ब्रेकडाउनमा सेल गर्न छुट्यो रिटेस्टमा सेल गर्छौँ, रिटेस्टमा पनि सेल गर्न छुट्यो यो होइन रिसेन्ट लो ब्रेकडाउन हुँदै गर्दाखेरि सेल गर्छौँ, त्यहाँ पनि छुट्यो ब्रेकडाउन पछिको रिटेस्टमा सेल गर्छौँ होइन। त्यसरी बजारले अवसर दिन्छ, पटक पटक बेच्ने अवसर दिन्छ, त्यहाँ पनि अब हेरेर बसिन्छ भने त के भन्न सकियो र होइन। सर्ट टर्मको लागि किनेर लङ टर्म होल्ड गरिदिएपछि त अब कुरै बिग्रिहाल्यो नि त्यहाँनिर, त्यसरी हामीले हेर्न पर्यो। ल के छ नन लाइफ इन्सुरेन्स चाहिँ मैले मेरो विचारमा चाहिँ यसलाई चाहिँ वाचलिस्टमा राख्नुपर्ने सेक्टर हो, किन्ने जोनमा आउन आउन खोजे जस्तो लाग्छ होइन, राम्रो प्याटर्न फर्मेसन भइरहेको छ। सो ब्रेकआउटमा अहिले त वेट गर्न सकिन्छ, तर अराउन्ड 11,000को इन्डेक्स ब्रेकआउट हुन्छ भने चाहिँ विथ भोल्युम हामीले किन्नको लागि हेर्नै पर्ने सेक्टरको रूपमा चाहिँ मलाई लाग्छ यसले राम्रो मोमेन्टम दिन सक्छ केही समयपछि, तत्काल सर्ट टर्ममा नहोला तर वाचलिस्टमा चाहिँ राख्नु पर्यो। त्यो हिसाबले मिड टर्मको लागि होइन, विशेष गरी लङ टर्म पोइन्ट अफ भ्यूबाट हामीले हेर्न सकिन्छ। जुन तरिकाको बजारमा होइन त्रास छ नि नन लाइफमा, त्यो मलाई लाग्दैन बजारमा त्यो होइन त्यो लेभलको त्रास हामीले त्यो प्राइसले चुकाउनु पर्ने खालको जुन अब केही इन्डिभिजुअल स्टक्सहरू छन् एकदमै तल्लो मूल्यमा, तिनीहरूलाई चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। ल ठिकै छ, त्यसमा हामी एकचोटि अब कमेन्टतर्फ नै जाउँ होइन, अलिअलि केही कमेन्टहरू हेरिहालौँ। बिएचसिएल बाई हो भन्नुभएको छ। बिएचसिएल बाइङ पछि पनि सेलिङको अपर्च्युनिटी दिएर तलतिर झरेको स्टक हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँनिर ल ठिक छ, यहाँनिर ठ्याक्कै 470तिरबाट स्पाइक लिएर अगाडि बढेको छ। तत्कालको लागि यस्तो भन्छु म, 400 सरी 540सम्मको चाहिँ यसले टच गर्न सक्ने पोसिबिलिटी हाई छ। तर यस्तो गर्दा भयो मेरो विचारमा 540को, 535देखि 40को फर्स्ट टार्गेट ब्रेकआउट दिएको खण्डमा चाहिँ अराउन्ड 580को सेकेन्ड टार्गेट राखेर अगाडि बढ्दा हुन्छ, किनभने स्ट्रेन्थ राम्रो छ नि त। त्यो हिसाबले हामीले हेर्न सकियो। 475 त बेस्ट बाइङ प्राइस त छँदै थियो, त्यो हिसाबले ठिकै छ। बिएससिएललाई किन्नको लागि हेर्दा ठिकै हुन्छ, राम्रै हो, not bad भन्न सकिन्छ है, not bad भनेर बुझ्न सकियो। बन्दीपुरको टार्गेट कति होला भन्नुभएको छ। एकचोटि हामी बन्दीपुरतर्फ जाउँ। बन्दीपुर र बन्दीपुर केबल कारको अहिलेको अवस्था हेर्ने हो भने ठिकै छ, यसले पनि होइन यहाँनिर चर्चा गरिसके हो, यो राम्रो खालको स्टक हो। सर्ट टर्मको लागि हामीले मिड टर्मको लागि पनि हेर्न सकिन्छ, इन्ट्रीको लागि सकारात्मक नै भन्छु म चाहिँ। टार्गेटको हिसाबमा हेर्नुहोस्, अब साइकोलोजिकल टार्गेट हेर्नुपर्ने हुन्छ, सो 1000 नै हामीले राख्दा भयो तत्कालको लागि चाहिँ। एएलआइसिएल भन्नुभएको छ, एकचोटि हामी एएलआइसिएलतर्फ गइहालौँ। कति बेला चाहिँ साइकोलोजिकल टार्गेट राख्ने भन्दाखेरि चार्ट म्याच छैन भने होइन, साइकोलोजिकल टार्गेट ठ्याक्कै 900, 1000, 1100, 1200 यस्तो बेलामा चाहिँ लगानीकर्ताको सेलिङ आउन सक्ने, बाइङ आउन सक्ने त्यो पोइन्टमा हुन्छ कि त्यो हिसाबले, किनभने पास डाटा त छैन नि त यहाँनिर ठ्याक्कै होइन, योभन्दा अगाडि रियाक्सन आएको थियो भनेर हेर्नको लागि। सो जब हामीसँग पास डाटा हुँदैन त्यो बेलामा, अथवा जब पास डाटा भए तापनि सपोर्टहरू चाहिँ अलिकति होइन स्ट्रेन्थ अलिकति कम देखिन्छ भने त्यो बेलामा साइकोलोजिकल सपोर्ट हामीले हेर्नुपर्ने हुन्छ, त्यो हिसाबले पनि विचार गर्नु होला। एलआइसिएल पनि किन्ने जोनमा छ भन्छु म चाहिँ। 460तिर हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। स्पाइकमा लगभग लगभग 492सम्मको टार्गेट, तर तत्कालको फर्स्ट टार्गेट चाहिँ 473कै हुन्छ, किनभने यो नै लिक्विडिटी पटक पटक स्विप गरेको एरिया, त्यसपछि भनेको 483, यो दुईवटा खुड्कीलाई पार गरेको खण्डमा चाहिँ यसले 490 को सेकेन्ड अलिकति गाह्रै छ, तर वाचलिस्टमा राख्न सकिने खालको स्टक चाहिँ हो। सर्ट टर्ममा के किन्ने के किन्ने कन्फ्युजनमा छौँ भने सानवी 683को बाई छ, टार्गेट कति राख्ने भन्नुभएको छ। 683मा हजुरले किन्नु भएको छ भने सानवीलाई के गर्न सकिन्छ त? ठिकै छ त, सानवी त होइन लगातार झरेर 550सम्म झरेको थियो, अहिले 750मा पुगेको अवस्था छ। भोल्युम राम्रो छ, अघिल्लो हाई ब्रेकआउट दिइसकेको छ यो हाईलाई, सो वेट गर्दा भयो त। च्यानल अलिकति ख्याल गर्नुपर्ने 770तिरको एरियामा हो, त्यो एरियालाई ब्रेकआउट दिन्छ भने 850, 60, 900सम्मै जान सक्ने सिनारियो छ। सो वेट नै गर्नुहोस् भन्छु म। अहिलेको लागि चाहिँ 870 जति राख्दा भयो। ठिक छ। माउन्टेन एनर्जी भन्नुभएको छ, एकचोटि एमइएनको हजुरले बाई पोइन्ट भन्नुभएको छ, एकचोटि एमइएनतर्फ हामी गइहालौँ। के छ त माउन्टेन एनर्जीको तत्कालको अवस्था? बाइङको लागि ब्रेकआउट वेट गर्नुहोस् भन्छु म है। कि त हजुरले 400 सरी 550को एरिया हेर्नु पर्यो, होइन 550लाई ब्रेकआउट 550बाट बजारले बाउन्स नलिएको खण्डमा चाहिँ त्योभन्दा तल 500तिर हामीले हेर्नुपर्ने हुन्छ। तर होइन म अलिकति वेट गर्छु भन्नुहुन्छ भने चाहिँ अराउन्ड 570भन्दा माथिको कन्फर्मेसन एउटा विथ भोल्युम आउँछ भने अगाडि बढ्दा हुन्छ। अहिलेको लागि वेट एन्ड वाच नै बेटर भन्छु म। स्मार्ट वेल्थको प्रोमो कोड भन्नुभएको रहेछ, माइन्ड प्रफिट हो, तपाईँले हेर्न सक्नुहुन्छ होइन। एउटै साइटबाट हामीले सम्पूर्ण कुराहरू एआई इन्डिकेसन्सदेखि कम्पनीको फाइनेन्सियल सम्पूर्ण कुराहरू एउटै यही साइटबाट नै होइन सजिलै हेर्न सकिने भयो। सो that एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है हजुरले चाहिँ। Mind profit promo code use गर्नु होला। सुरुमा अहिले चाहिँ 20% डिस्काउन्ट पाउन सक्नुहुन्छ र एउटा फर्म पनि छ, फिलअप गर्नु, सो that हामीले फ्युचरमा केही प्रोजेक्टहरू गर्दै गर्दाखेरि चाहिँ त्यसमा अभियसली पनि हजुरले एउटा प्रिमियम बेनिफिट चाहिँ पाउनुहुनेछ। ल, रिलायन्सको आइपिओ परेन पैसा भन्नुभएको छ होइन, आउँछ एक दुई दिनमा आइ नै हाल्छ। स्वस्तिकको एनालाइसिस भन्नुभएको छ, एकचोटि हामी स्वस्तिक पनि हेरिहालौँ के छ त स्वस्तिक सिटीको अहिलेको अवस्था। ठिक छ, यसलाई एकचोटि हामी रिफ्रेस गरेर हेरौँ। ल, अलिकति साइड डाउन भएको जस्तो छ। त्यसो भए आजको भिडियोलाई हामी यति नै गरौँ है त। आजको भिडियो यति गरौँ, राति पनि भइसकेको छ होइन, लगभग 9:30 नै भइसकेको रहेछ। सो भोलिको भिडियोमा सकेसम्म भोलि चाहिँ म 3, 4:30, लगभग 4 बजीसम्म नै भिडियो अपलोड गर्ने ट्राई गर्ने छु होइन। तर पर्सि चाहिँ फेरि पनि मिल्दैन। सो यो विक अलिकति टाइट टाइट नै हुनेवाला छ, तर भोलि चाहिँ टाइममै भिडियो आउँछ। आजको लागि यति नै गरौँ, धन्यवाद।